अबको 20 वर्षपछि हरेक वर्ष 1 लाख नेपाली मर्नेछ एन्टिबायोटिक रेजिस्टेन्सको कारणले।
हाम्रो एउटा महत्त्वपूर्ण विषय भनेको पनि क्रोनिक क्यापिटलिजमबाट सोसियलिजममा ट्रान्सफर गर्ने हो।
निःशुल्क स्वास्थ्य शिक्षा र कानुनको आर्थिक लिने अवधारणा पक्का ग्यारेन्टी हुन्छ। हामी निःशुल्क सेवा दिन्छौँ, तर उहाँहरूले लिन मानिदिनु भयो भने दुनियाँको कुनै शक्तिले नेपालमा यो तीनवटा अवधारणा पारित हुनलाई रोक्न सक्दैन। अहिले हामी भन्दैनौँ, 3 हप्तापछि हामी भन्छौँ। अर्को शनिबार फेरि हाम्रो यस्तो प्रेस कन्फरेन्स हुन्छ र किताब नबेचिकन पनि हामी कसलाई दिन्छौँ त्यो हामी भन्छौँ। एउटा व्यापारीले कहाँसम्म गर्न सक्छ भनेर त्यही उहाँको पुस्तककै दामको हिसाबले गर्ने हो भने हामी 100 जना डक्टरलाई जागिर पनि दिन्छौँ त्यही पैसामा, त्यही एमाउन्टमा। महावीर पुञ्जीले अहिलेसम्म 15 देखि 20 करोड चाहिँ पुस्तक बेचेर जम्मा गर्नुभयो। उहाँले 20 जना इन्जिनियरलाई वीरगन्जमा जब दिनुभयो।
शिक्षा, स्वास्थ्य र कानुनी सेवालाई निःशुल्क गर्ने हो, तर त्यसको लागि त तपाईँको सरकारसँग पुँजी चाहियो र त्यो पुँजीको लागि स्ट्रक्चरल सिफ्ट चाहिन्छ।
अहिलेको अनुसारले जुन तरिकाले हाम्रो सोसाइटी चलिरहेछ त्यो बिना इजमको चलिरहेछ। महावीर पुञ्जीले अहिलेसम्म 15 देखि 20 करोड चाहिँ पुस्तक बेचेर जम्मा गर्नुभयो। उहाँले 20 जना इन्जिनियरलाई वीरगन्जमा जब दिनुभयो। समाजको लागि गर्नुभएको छ, तर उहाँको चाहिँ लिमिटेसन लिमिटेड छ। र एउटा व्यापारीले कहाँसम्म गर्न सक्छ भनेर त्यही उहाँको पुस्तककै दामको हिसाबले गर्ने हो भने हामी 100 जना डक्टरलाई जागिर पनि दिन्छौँ त्यही पैसामा, त्यही एमाउन्टमा। त्यसपछि सपोज 10 लाखजनाले त्यो किताब किन्यो भने 10 लाखजनालाई हामी निःशुल्क ट्रिटमेन्ट पनि दिन्छौँ र पैसा नलिकन पनि ट्रिटमेन्ट दिन सकिन्छ, कसलाई दिन सकिन्छ त्यो अबको हामी प्रत्येक शनिबार अब हामी इन्टरभ्यू यो यस्तो प्रेस कन्फरेन्स गर्छौँ। अबको 2 हप्तापछि हुने प्रेस कन्फरेन्समा किताब नलिए पनि को कोलाई हामीले निःशुल्क ट्रिटमेन्ट दिन सक्छौँ हामी दिन्छौँ, तर सबै नेपालीलाई दिन सक्ने औकात हाम्रो छैन, हामी सरकार होइनौँ। तर कसलाई दिन सक्छौँ त्यो अबको 2 हप्तापछि तपाईँहरूले थाहा पाउनुहुन्छ। र उनीहरूले हाम्रो निःशुल्क सेवा लिइदियो भने 15 दिनमा सरकारलाई कान समातेर निःशुल्क स्वास्थ्य शिक्षा र कानुनको आर्थिक लिने अवधारणा पक्का ग्यारेन्टी हुन्छ। हामी निःशुल्क सेवा दिन्छौँ, तर उहाँहरूले लिन मानिदिनु भयो भने दुनियाँको कुनै शक्तिले नेपालमा यो तीनवटा अवधारणा पारित हुनलाई रोक्न सक्दैन। अहिले हामी भन्दैनौँ, 3 हप्तापछि हामी भन्छौँ। अर्को शनिबार फेरि हाम्रो यस्तो प्रेस कन्फरेन्स हुन्छ र किताब नबेचिकन पनि हामी कसलाई दिन्छौँ त्यो हामी भन्छौँ।
केही व्यक्तिहरूले प्रभावित गरेर आफ्नो पकडमा लिएको अवस्था हुन्छ र त्यो संरचना अन्तर्गत सरकारले देश नचलाइकन केही व्यक्ति अथवा समूहको माध्यमबाट सरकारका जति पनि गतिविधि, आर्थिक सामाजिक गतिविधिहरू सञ्चालन हुन थाले भने त्यसबाट समाजवादको यात्रा पुरा गर्न सकिँदैन, जुन चाहिँ हाम्रो संविधानले भन्छ। हाम्रो संविधानले समाजवादको यात्रा तय गर्ने भन्छ, तर जुन स्ट्रक्चर छ, स्वरूप छ, त्यो क्रोनिक क्यापिटलिजममा छ। त्यसकारणले हाम्रो एउटा महत्त्वपूर्ण विषय भनेको पनि क्रोनिक क्यापिटलिजमबाट सोसियलिजममा ट्रान्सफर गर्ने हो। त्यो गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सोसियलिजमको दुईटा आधारहरू हुन्छ। एउटा आधार चाहिँ सरकारलाई बढी ताकतिलो बनाउने, सरकारसँग पुँजी दिने र त्यो हामीले के गरेपछि 100% क्यासलेसबाट गर्न सक्छौँ। जब क्यासलेस हुन्छ त्यसपछि भ्रष्टाचारको अवस्था नियन्त्रण भएर जान्छ र सरकारसँग प्रशस्त पुँजी हुन्छ। त्यो पहिलो समाजवादको यात्राको लागि फलदायी हुनेछ। दोस्रो यात्रा भनेको के हो भने कुनै पनि समाजवाद उन्मुख देशहरू, तपाईँ नर्डिक कन्ट्रिजहरू, सानसानो देशहरू, नर्वे, तपाईँको स्पेन आदि देशहरूमा तपाईँ जानुभयो भने त्यहाँ के छ? शिक्षा, स्वास्थ्य र कानुनी सेवा निःशुल्क छ। त्यसकारणले दोस्रो यात्रा भनेको हामीले कानुन सेवा के अरे शिक्षा, स्वास्थ्य र कानुनी सेवालाई निःशुल्क गर्ने हो। तर त्यसको लागि त तपाईँको सरकारसँग पुँजी चाहियो र त्यो पुँजीको लागि स्ट्रक्चरल सिफ्ट चाहिन्छ। त्यसकारणले हामीले क्लियर रूपमा भनेको छौँ, स्ट्रक्चरल सिफ्ट गरौँ र शिक्षा, स्वास्थ्य, कानुन फ्री गरौँ, जसबाट हामी के गर्छौँ भने अहिलेको क्रोनिक क्यापिटलिजमबाट समाजवादको यात्रा तय हुन्छ। अब ग्रे लिस्टको लागि तपाईँको यो आइएमएफ र इन्टरनेसनल यो सङ्घ संस्थाहरूले गर्ने हो। तपाईँको के छ भने यसमा करप्सनका धेरै कुराहरू, कम्पोनेन्टहरू छ हैन।
लगायतका धेरै कम्पोनेन्टहरू छ। जे होस्, स्थिति चाहिँ तपाईको मनी जुन सर्कुलेसन छ, त्यो मनी सर्कुलेसन देशमा जुन ठाउँमा जानुपर्ने हो, पुँजी जुन ठाउँमा जानुपर्ने हो अथवा इन्भेस्टमेन्ट जुन ठाउँमा जानुपर्ने हो, त्यो इन्भेस्टमेन्ट सही ठाउँमा गएन, त्यसले पुँजी निर्माण गर्न सकेन, त्यसले तपाईको आदि तादि विभिन्न किसिमको यो आर्थिक सूचकहरूलाई ट्र्याकमा राख्न सकेन भने ग्रे लिस्टमा जाने हो। त्यसकारणले यो अवस्था छ र यसको अवस्था समाधान गर्न हामीले जुन अगाडि सारेका छौँ त्यो महत्त्वपूर्ण छ। हाम्रो अर्थनीति भनेको यो पुँजीवाद पनि होइन, समाजवाद पनि होइन, समाज साम्यवाद, क्यापिटलिजम पनि होइन, सोसियलिजम पनि होइन र कम्युनिजम पनि होइन। हामीले भनेका छौँ कल्कीवाद अथवा कर्माइजम। यहाँले पूर्वीय दर्शन, पूर्वीय डेभलपमेन्ट फिलोसोफी यहाँहरूले हेर्नुभयो भने के देखिन्छ भने कर्मको आधारमा एउटा तपाईँ पत्रकार हुनुहुन्छ, यहाँ प्रधानमन्त्री हुनुहोला, यहाँ मुकेश अम्बानी होला, होइन भनौँ न ट्रम्प होला, सबैले आफ्नो आफ्नो कर्महरू गरिरहेको हुन्छ र कर्मलाई जब तपाईँ ट्रान्सफर्म गर्नुहुन्छ उपभोगमा, हरेक व्यक्तिले काम गर्छ र कामलाई जब तपाईँ उपभोगमा कन्भर्ट गर्नुहुन्छ भने संसार यो 5 औँला जस्तो हुन्छ। 5 औँला हेर्नुभयो भने के छ, थोरै तलमाथि छ नि। तर अहिले तपाईँले हेर्नुभयो भने कसैसँग पुँजी यति धेरै छ, सम्पत्ति एउटा मान्छेसँग यति छ, अर्को मान्छेसँग यति छ, उसले गर्ने उपभोग के छ? उपभोग पनि कसैले जेट चढिरहेको छ, कसैसँग खानलाई छैन, कपडा पनि छैन। जब हामी पूर्वीय दर्शन कल्कीवादमा जान्छौँ, कर्माइजममा जान्छौँ, त्यो बेलामा के हुन्छ भने यो कामको आधारमा ज्याला पाइन्छ र त्यो ज्यालाको आधारमा मानिसको जुन लिभिङ स्ट्यान्डर्ड हो त्यो फरक हुन्छ, तर थोरै फरक हुन्छ, एकदमै धेरै आय पनि धेरै फरक हुँदैन र कन्जम्पसन हामी उपभोग गर्ने पनि धेरै फरक हुँदैन। अहिले पनि तपाईँ नर्डिक कन्ट्रिजको मैले फेरि उदाहरण स्विजरल्यान्ड तपाईँ जानुहोस्, गाउँमा जानु खनो भने त्यस्तै मल देखिन्छ। तपाईँ त्यहाँ छुट्याउन सक्नुहुन्न कि बजारमा तपाईँ हिँडिरहेको व्यक्ति छ भने को गरिब र को धनी भनेर तपाईँलाई छुट्याउन एकदमै कठिन पर्छ, किनभने शरीर पनि उस्तै हुन्छ, कपडा पनि हुन्छ उस्तै हुन्छ, के अरे उसको तपाईँको तौल पनि उस्तै हुन्छ, हाइट पनि उत्तिकै हुन्छ, तपाईँ छुट्याउन सक्नुहुन्न। तर नेपालमा तपाईँ जानुहोस्, एउटा गाउँमा जानुभयो भने यो पढे लेखेको यो धनी मान्छे, यो नपढेको गरिब मान्छे भनेर हेर्दै छुट्टिन्छ। हामीले चाहेको संसार भनेको आय व्ययमा थोरै फरक होस् र हेर्दाखेरि समाजमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको उपभोगको समस्या नहोस् भन्न खोजेको सम्पूर्ण रूपमा एउटा व्यक्तिलाई चाहिने आवश्यकताहरूलाई पूर्ति होस् र सबै एउटै किसिमको देखियोस् भनेर यसलाई हामीले के भन्छौँ, पूर्वीय दर्शनमा आधारित यो चाहिँ इकोनोमी पोलिसी हो। यसबाट पूर्वीय दर्शनले मात्रै पनि पुग्दैन, केही वेस्टर्न फिलोसोफी पनि यसमा हामी गाभ्छौँ र पूर्वीय दर्शनलाई पनि गाभेर समृद्ध सम्पूर्ण समृद्धिको यात्रा तय गर्नको लागि लगाइएको यो आर्थिक नीति हो। अहिलेको अवस्था तपाईँले हेर्नुभयो भने सरकारी निकायको पैसा खाने व्यक्तिहरू, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे प्रोफेसर होस्, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, सबैले राष्ट्रबाट सम्पत्ति के अरे तलब खान्छन्, तर पढाउँछ प्राइभेट विद्यालयमा आफ्नो बच्चाहरूलाई। उपचार गर्नको लागि प्राइभेट के अरे नर्सिङ होममा गएर, अस्पतालमा गएर, यो नेचुरल लले मिल्दैन। हेर्नुहोस् है, कुनै पनि व्यक्ति जुन चाहिँ सरकारी तलब खान्छ उहाँले गएर प्राइभेट सेक्टरमा दबाई गराउनु भनेको नेचुरल, यो तपाईँको नेचुरल लको एगेन्स्टमा छ। त्यसकारणले हामीले गर्न चाहेको के हो भने कम्तीमा शिक्षा, स्वास्थ्य र कानुन सेवा निशुल्क गरौँ र सबै जनतालाई एक समानको गरौँ भनेर हाम्रो पहिलो अवधारणा हो। एकदम गलत हो। हेर्नुहोस्,
यो एउटा आर्टिकुलेटेड सिस्टम मान्छेले त्यति बेला ल्यायो, त्यति बेलाको समाजको लागि ल्यायो र अहिलेको अनुसारले जुन तरिकाले हाम्रो सोसाइटी चलिरहेछ त्यो बिना इजमको चलिरहेछ। क्रोनिक क्यापिटलिजम सरले भने जस्तै अब इजम हामीले कुनै कसै यदि हामीले कुनै इजम ल्याउँछौँ भने समाजलाई एउटा आर्टिकुलेट वेमा विज्ञहरूको कानुनले अर्थशास्त्रको नीतिले चलाउने तरिका हो एउटा यो। अब सरकारले मान्नुभयो भने धेरै राम्रो कुरो हो, हामीले सबैजनालाई ढोगिसकेका छौँ। तर प्रब्लम के छ, दुई खाले आमा हुन्छ। एउटाले भन्छ मेरो बच्चा धेरै ठुलो हुनु पर्यो, एकदमै स्ट्रङ हुनु पर्यो, म हरेक 10 मिनटमा 15 मिनटमा दुध खुवाउँछु। अर्को आमा हुन्छ जबसम्म बच्चा रुँदैन तबसम्म म दुध खुवाउँदिनँ म। हाम्रो नेपाल सरकार बच्चा नरोइन्जेलसम्म दुध नखुवाउने आमा भयो। मैले गएर सबै सरकारलाई, उहाँ सरसँग सरले गएर सब सरकारको सबै मन्त्रालयमा सबै मान्छेलाई रिक्वेस्ट गरिसकेका छौँ, लिखित रूपमा हामीसँग प्रमाण छ। तर जनता रोएकै छैन भने हामी किन दिउँ? यहाँ हेर्नु यता लेखिरहेछ सबै नेपालीको ज्यान खतरामा छ, लिटरली सबै नेपालीको ज्यान खतरामा छ। हाम्रो टिममा 50 जना डक्टर हुनुहुन्छ, त्यसमध्ये 2 जना यहाँ डक्टर पनि आउनुहुन्छ, उहाँले भन्नुहुन्छ किन खतरामा छ। तर क्वेसनको एन्सर आउँछ, सरकारले के भन्छ, जनता रोएकै छैन भने हामी किन बेकारमा ज्यान बचाउन जाउँ? त्यो बचाउने नीति भनेको कल्किजम हो। त्यो एउटा आर्टिकुलेटेड साइन्टिफिक नीति हामीले बनाएर ल्याएका छौँ। अब सरकारले लिने कि नलिने के माथि डिपेन्ड गर्छ? नेपालको केसमा जनता रुन्छ कि रुँदैन। तपाईँले दुध खाने मौका त्यति बेला मात्रै पाउनुहुन्छ जब तपाईँहरू रुनुहुन्छ। नरोइकन हामीले सबै दिन सक्नुपर्छ भन्ने ट्राई हामीले 2 वर्षदेखि गरिरहेको छौँ। 2 वर्षमा म कमसेकम 20 चोटि अमेरिकाबाट आएँ, सरकारले यो व्यवस्था आउन दिएको छैन। किन थाहा छ? यो करेन्सी आउने बित्तिकै तपाईँको घरमा भएको 500 करोड खोजिन्छ। तपाईँको 5 लाख मैले खोजिदिएँ भने के हुन्छ? तपाईँको 5 लाख खोजिदियो भने त सातो जान्छ, उसको हामी 500 करोड खोज्न लागेछौँ। अब बुझिराख्नु, यहाँ प्रब्लम आइरहेछ। नरोइन्जेलसम्म सबै नेपालीको ज्यानको खतरामा भए पनि जनता नरोइन्जेलसम्म हामी कुनै पनि आर्थिक नयाँ नीति आउन दिँदैनौँ। त्यो इस्यु छ। हामीले आर्थिक नीति वैज्ञानिक तरिकाले बनाएका छौँ, कुनै पार्टी विरोधमा होइन, यो देशलाई चाहिएको भएर बनाएका छौँ हामीले। हाम्रो काम त्यही हो। एउटा डक्टरको काम के हो? मान्छेको ज्यान बचाउने। एउटा अर्थशास्त्रीको के हो? देशको लागि सबभन्दा राम्रो आर्थिक नीति बनाउने। विश्वमा 170 वर्षपछि एउटा नयाँ आर्थिक नीति आएको छ, नेपालको लागि एउटा सबभन्दा ठुलो प्राइडको कुरो हो। यदि यो आर्थिक नीति नेपालमा लागू भयो भने नेपाल विश्वगुरु बन्छ, विश्वको सबै देश नेपालबाट ट्रेनिङ लिन आउँछ, लिटरली उहाँहरूसँग सबैजनासँग ट्रेनिङ लिन आउँछ उहाँहरू। यस्तो आविष्कार भएछ नेपालमा। तर बच्चा रुनुपर्छ पहिला, प्रब्लम त्यहाँबाट छ। Thank you. आजभन्दा 15 वर्ष 20 वर्ष पहिला 10 जना पनि मर्दैन थियो। कति एक्सपोनेन्सियल रेटमा यो ग्रोथ भइरहेछ। ग्यारेन्टी चाहिँ कि अबको 20 वर्षपछि हरेक वर्ष 1 लाख नेपाली मर्नेछ एन्टिबायोटिक रेजिस्टेन्सको कारणले। र त्यति बेला कोभिड जस्तो कुरो आइदियो भने एक महिनामा 30 देखि 40 लाख 50 लाखसम्म नेपाली मर्न सक्छ। त्यही भएर उहाँले डाक्टर साहबले भन्नुभएको छ कि यो नेपालको लागि सबभन्दा खतरनाक प्रब्लम हो एन्टिबायोटिक रेसिस्टेन्स। यसको सोल्युसन तपाईँले सोध्नुभयो कि यो स्मार्ट करेन्सीले कसरी सोल्युसन ल्याउँछ। Very good question, beautiful question. नेपालमा यसको सबभन्दा ठुलो जरो भनेको औषधि पसले हो। हामीले जुन प्रब्लमको सोल्युसन ल्याएको छौँ डिप्राइभेटाइजेसन र क्यासलेस। प्राइभेट सेक्टरलाई एन्टिबायोटिक बेच्न नदिएर सरकारले आफ्नो कन्ट्रोलमा एन्टिबायोटिक लिइदियो भने यसको 80% प्रब्लम सल्भ हुन्छ। किनभने 20% हाम्रो हुन सक्दैन, किनभने बोर्डर खुल्ला छ। हाम्रो बोर्डर खुल्ला भएको कारणले गर्दा त्यति बेला हामीलाई क्यासलेस ब्याङ्क टु ब्याङ्क चाहिन्छ। यदि क्यासलेस भइदियो भने नेपाली जनताले गएर इन्डियामा गएर एन्टिबायोटिक किन्न सक्दैन। त्यसले गर्दा चाहिँ 100% सोल्युसन आउँछ। र यो सबै सोल्युसन ल्याउन हामीलाई जम्मा 3 वर्ष लाग्छ। मतलब कि हामी 3 वर्षमा यस्तो ठुलो फड्को मार्न सक्छौँ कि विश्वकै पहिलो कन्ट्री हामी बन्न सक्छौँ जसले चाहिँ एन्टिबायोटिक रेसिस्टेन्सको वर्ल्ड क्लास सोल्युसन वर्ल्डलाई दिन सक्छ र विश्वको सबै देशको जनता, अर्थशास्त्री, डक्टर, साइन्टिस्ट हाम्रो देशमा यो ट्रेनिङ लिन आउनेछन्। Because of the smart currency that I have invented, because of the smart currency जुन चाहिँ मैले आविष्कार गरेको छु। Thank you.
हामीले हाम्रो रिसर्च सेन्टर हो, हाम्रो प्रमुख दायित्व भनेको समस्याको समाधान के हो भनेर सरकारलाई बताउने हो र यसको लागि हामीले सरकारसँग पटक पटक सहयोग सहकार्य गरेका छौँ र सहकार्य निरन्तर जारी राखेका छौँ। भर्खरै मैले अस्ति प्रधानमन्त्री कार्यालयमा पनि विशिष्ट त्यहाँको सल्लाहकारज्यूहरूसँग पनि यो छलफल मैले गरेको छु। त्यसकारणले हामी सरकारसँग निरन्तर सहकार्यको लागि अगाडि बढ्दैछौँ र आउने दिनमा बढ्छौँ र जुन सरकारले यो कामहरू गर्छ त्यही सरकारहरू हाम्रो विचारमा लङ टर्मसम्म पनि जान सक्छ। त्यसकारण हामी यो काम यहीँबाट म सरकारलाई एउटा सजेसन पनि दिन चाहन्छु। Kalkism research and training centre Nepal सरकारसँग सहकार्य गर्न तयार छ।
यो देशमा भएको सम्पूर्ण आर्थिक सामाजिक समस्याहरूको समाधान गर्न कल्किजम रिसर्च सेन्टर क्वालिफाइड छ। हामीसँग भएका इकोनोमिस्टका टिमहरू, हामीसँग भएका डक्टर्सका टिमहरू, हामीसँग भएका लयर्स, इन्जिनियर्सका टिमहरू सबै क्वालिफाइड हुनुहुन्छ। सरकार जुन बेला हामीलाई लिखित मौखिक, हामी लिखित एमओयु गरेर पनि जान सक्छौँ, हामी एउटा एग्रिमेन्ट बनाएर पनि जान तयार छौँ। त्यसकारणले सरकारलाई म आह्वान गर्न चाहन्छु, अहिले बजेट बन्ने बेला पनि भइरहेको छ, के गर्न सकिन्छ हामी सरकारलाई गर्न तयार छौँ, सरकारले बोलाओस्।
अब यो तपाईँहरूको यो अर्थनीति चाहिँ कुन कुन देशमा लागू भएको छ? यदि लागू भएको छ भने त्यो सफल भएको छ कि छैन?
अब यो कुनै पनि देशमा लागू भएको छैन, यो नेपालबाट सुरुवात हुने हो। बुद्ध जस्तै, बुद्ध भगवान बुद्धको जुन बेलामा उहाँले शान्तिको लागि गया जानुभयो, पिपल मोट मुनि बस्नुभयो, त्यो बेलामा सायद यस्तै प्रश्नहरू थियो होला कि तपाईँ सानो देशको व्यक्तिले यत्रो विश्वलाई कसरी सन्देश दिन सक्नुहुन्छ। तर हामीले माने पनि नमाने पनि बुद्धलाई त संसारले मानिरहेको छ नि। त्यसकारणले के छ भन्दाखेरि जसरी बुद्धले नेपाललाई नयाँ शान्तिको सन्देश दिए, त्यसरी नै हामी एकपटक फेरि बुद्धको जस्तै नेपाललाई विश्वगुरु बनाउनको लागि र विश्व नेपालबाट सिक्नको लागि हामी अगाडि सारेका छौँ। हामीलाई जनताको, सरकारको, आम नेपालीको सहयोग रह्यो र विश्व समुदायको सहयोग रह्यो भने निश्चित रूपमा बुद्ध जस्तै फेरि एकपटक नेपाल आर्थिक मोडेल दिन विश्वमा सफल हुनेछ भन्ने मलाई विश्वास लागेको छ।